अनि कता हो यस्तो साइड?
आज अचानक
यस्तै राम्रै राम्रो भएर
घुम्न जाऊँ भनेर होइन, कता लैजाने मलाई थाहा छैन, न तयारी न के, अब यस्तो जे जे छ त्यही लगाएर हिँडिरहेको, बिना तयारी होइन।
हो र? कहिलेकाहीँ यसो बिना तयारी पनि जानुपर्छ नि त।
अब यस्तो छ गर्मी गर्मी भएको भएर।
ठिक छ। आज वेदर चाहिँ एकदम दामी छ। नोगारी बिचमा हामी जाँदैछौँ। नोगारी फर्स्ट टाइम जाँदैछु, अब आफै एक्सप्लोर गरे हो।
धन्यवाद।
ल बस ल। ठिक छ, सिधै।
बी केयरफुल है, बी केयरफुल। आज वेदर एकदमै राम्रो छ है।
दामी दामी वेदर।
Thank you.
आज हामी घुम्न जाने बिचमा
बिचमा भन्दा अलि राम्रो ठाउँमा लैजानु न हौ, यसो वन जङ्गलतिर।
सबै घुमिन्छ, वरिपरि अरू ठाउँमा हरियाली कस्तो राम्रो आएको छ अहिले, कस्तो राम्रो जङ्गल आयो पुरा, यो त लुम्लेको जस्तो है, बाक्लो जङ्गल क्या यो पारिपट्टि।
आहा कति राम्रो। अरे
यस्तै
भिडभाड भन्दा यस्तै राम्रो क्या। अब हाम्रो बुढेसकालमा चाहिँ
कहाँ हुन्छ अहिले,
बुढेसकाल लागेन तपाईँलाई त लागेन है।
कहाँ लाग्छ अहिले। ल यो टनेल पनि कस्तो राम्रो छ।
अरूको देशको ऊ हेऱ्यो हिँड्यो, तर यो नागढुङ्गा त यस्तै भएको अरे त।
हुन्छ, त्यही पनि राम्रो भएको छ।
हाम्रो देश पनि हुन्छ अब, बालेन सरकारले गर्छ,
In a minute,
गर्नै पर्छ, अप्सनै छैन,
केही त केही त हुन्छ गर्ने, केही त केही त गर्नै पर्छ,
अप्सन छैन।
चेन्जेस आउनै पर्छ।
speed camera ahead.
हामीले त दुःख पायौँ पायौँ, हाम्रो छोरा नाति नातिनाहरूले दुःख नपाओस्, अर्काको देशमा
Speed limit is 100 per hour. Continue straight until you hear the next instruction. Speed camera ahead.
जिन्दगी बिताउनु नपरोस्, आफ्नै देशमा बस्न पाउन्, आफ्नै परिवारसँग, आफ्नै फ्यामिलीसँग, आफ्नै इष्टमित्रहरूसँग भन्ने चाहना हो।
In 500 meters. Speed limit is 100 kilometers per hour.
हेरौँ भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने आश बालेन सरकारले लाई भगवान्ले साथ दियो। म त आजकल त भगवान्मा पो विश्वास गर्न थाल्यो।
अनि आस्था
सबै भगवान्को हातमा मेरो आजकल।
आस्था भएको राम्रै हो।
वेदर हो क्या,
मिठो घाम लागेको छ,
हावा पनि लागेको छैन होइन, एकदम मिठो घाम लागेको छ, मौसम सुहाना, दिल दिवाना। के गर्नु, आफ्नो छुट्टीमा बाहिर निस्किनु पनि मुस्किलै छ, गाह्रै छ,
मिलाएर निस्किनुपर्छ, टाइम मिलाएर। कहिलेकाहीँ प्लान बिना पनि
हिँड्नुपर्छ।
हिँड्दाखेरि रमाइलो हुने रहेछ।
आज बिना प्लान होइन त, म सोचेकै थिएन आज कहाँबाट बाहिर लैजान्छु भनेर। आफ्नो त घर छोड्नै मन लाग्दैन एउटा कुरा फेरि।
Style speed camera ahead. In 1 kilometer. Speed limit is 100 kilometers per hour.
तर यो साइड त म आएकै थिएन हौ। त्यो हामी कता आन्सन हुँदै जानु रहेछ क्या,
Box style speed camera ahead.
आन्सन हुँदै जाँदो रहेछ क्या,
In 500 meters.
हो र, आन्छन् आउन लाग्यो र
Speed limit is 100 kilometers per hour.
त्यही बाटो हो कि जस्तो लाग्छ।
उसलाई त खिच्दैन त।
Speed limit is 70 kilometers per hour.
ल यता।
खतरा बनाएको छ त्यो गीत त। दामी गीत बनाइदिएछ है, दामी गीत बनाइदिएछ।
जाने नि।
दामी बनाएको छ है।
जेबुडो यता रहेछ, देबुडो उता।
हो,
त्यो त कुमारी दिदीकोमा आए जस्तै लाग्यो मलाई त।
अलि त्यसको साइडबाट जान्छ होला कि।
म त्यो माछाको उ देख्दा बित्तिकै यता माछा खान आउने रहेछ नि त। Boat Korea.
Farming land, farmland, farmland.
600 meters. Speed limit is 50 kilometers per hour.
ठिकै छ, अगाडि।
रातो रातो सिन भएको कि।
Kilometers per hour.
साँच्चै रमाइलो।
धाराको पानी कान्छी
नानी अनुहारमा भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा।
साह्रै मिठो सम्झायो साइला, तर अब थरी थरीका चिसो थरी थरीका खोला, खोइ कता गयो धारा, कता गयो खोला।
ल।
यो त किड्सै कम्पनीहरू पनि रहेछ नि।
न त पुरा अन्ध बेच्ने, न त तिर्खै मेटिने भट्टैभरि। अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, भएन पुरा अन्ध बेच्ने, भएन स्वादे तिर्खा मेटिने,
खोला। मेटिने।
भएन स्वादे तिर्खा मेटिने।
मेटिने।
खुरुक्क आयो आयो टक्कले आयो, स्याबास स्याबास स्याबास। ढुङ्गो धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पुजेर। हेर अब वन नि बेच्न छन्, वन जङ्गल पनि बेच्न छन्, फेरि देउराली पनि बेच्न छन्। यही पाराले त मान्छेले मान्छेलाई बेच्छन्, मात्रै बेचिसक्यो साइला बेचिसक्यो।
कस्तो राम्रो फुल।
धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाको लागि, पैसाको लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लै।
पनि एआईकै गीत हो।
ए आइ त अनि। खै त उनी देखिएन अनि। यो त ऊ जेबुडै आइएछ नि हामी त अनि।
अब हामी पारी जान्छौँ कि
कता पारी?
उतै पारी।
ए आउनुभएको छैन?
हो ल, हामी नयाँ आइल्यान्ड जाँदैछु पारिपट्टि। कुन्ने खतरा रहेछ यार।
के अरे यो आइल्यान्डको नाम?
यो चाहिँ नौगारी बिच, नौगारी बिच। यो चाहिँ फर्स्ट टाइम आयो है यो आइल्यान्ड। पारि पनि कस्तो राम्रो रहेछ। टापुै टापु छ कोरियाभरि।
कस्तो खालको बाइक हो बाबै। अगाडि यो जेबुडे नै हो त?
होइन नि,
ए के अरे यो आइल्यान्डको नाम?
यसको नौगारी आइल्यान्ड, नौगारी बिच।
नोगारी बिच।
सिमरी छायामा चाहिँ दामी लाग्यो।
मलाई त मनै परेन।
त्यो एडिट गर्न मिल्छ?
मिल्छ, तर म त एडिट गर्दैन।
अनि एडिट गरे पो बल्ल राम्रो आउँछ त।
फरक पर्छ, जस्तो छ त्यस्तै ओरिजिनल हाल्नु पर्छ।
त्यसो भन्नु लामै लामो हुन्छ नि, कसले हेर्छ लामो? यस्तो हल्लिरहेछ अनि नि।
त्यो त भइहाल्छ नि।
यही हो हामी आएको।
उता माथिल्लो त्यो रेस्टुरेन्टहरू छ, होटल।
जमुनाको।
उता लाग्ने रहेछ, हिँडेर जाँदो रहेछ।
अन्त अघिकैमा थियो नि कालो सुल्चा जाङ्ग्रे।
राखेर हुन्छ। एउटा जाने।
अँ। उता मान्छे हेलो,
कस्तो लागिरहेछ त आज अनि?
एकदमै फ्रेस, एकदमै फ्रेस।
है, राम्रो ठाउँ रहेछ यो आइल्यान्ड।
तपाईँले चाहिँ एकदमै सुनसान ठाउँमा ल्याउनु, यस्तो ठाउँमा पनि ल्याउने हो। फुल हेर्न जाऊँ भन्दा यस्तो ठाउँमा ल्याएर हेर्न
यस्तै ठाउँ राम्रो हुन्छ नि, सुनसान ठाउँ, आनन्दको। ऊ त बिचमा छ नि मान्छेहरू टन्नै
चप्पल हाल्छु भने होइन। खै
छ त पछाडि। अहिले उता बिचमा जाँदाखेरि
कति बज्यो अहिले?
एक
भनेपछि हामीसँग अझै 3 घन्टा छ। भिडियो बनाइदिनु नि भयो। Thank you.
कस्तो फिल भइरहेछ त?
एकदमै फ्रेस, आनन्द, रिफ्रेस भइरहेछ आज।
त्यो बाहिर गऱ्यौँ भने यो ठाउँ त लास्ट शीतल रहेछ है।
शीतल छ, चराहरूको आवाज।
छेउमा समुद्र होइन। अहिले चाहिँ हामी नागोरी आइल्यान्डमा छौँ। यो चाहिँ आन्सनदेखि अलिकति टाढै आउनुपर्छ। यो त छुट्टै टापु छ, त्यो पुलले, पर पुलले चाहिँ जोडेको छ यहाँनिर। जस यहाँ चाहिँ शीतलो छ, धेरै शीतलो। यहाँ चाहिँ शीतलो छ है, धेरै बेस नै भयो। तर अघि चाहिँ पर त लास्टै गर्मी भएको थियो। के स्नेल खोज्न जानु थाल्यो क्या तिमी?
तर त्यहाँबाट अझ राम्रो छ होला है। हो यो ठाउँ राम्रो रहेछ झन्। ल ठुलो समुद्र टच हुँदो रहेछ यहाँ है। हो, मान्छेहरू त यहाँ पो आउँदो रहेछ झन्। मान्छेहरू फोटो खिचिरहेछ। वाउ, यो चाहिँ खतरा ठाउँ रहेछ। ल, यो चट्टानै चट्टान छ। त्यो पर विन्ड मिल पनि रहेछ। Oh my God, यस्तो राम्रो ठाउँ रहेछ, पुरै समुद्र। मान्छेहरू यहाँ चाहिँ फोटो खिचिरहेछन्, कोरियनहरू। यहाँ चाहिँ फेरि चढ्ने ठाउँ जस्तो छ।
Speed bump ahead in a minute.
यहाँ हेर्नुपर्छ एकछिन, हामी कति रोकेर।
यो चाहिँ बिच रहेछ कि त्यो अगाडि
उता उताभन्दा त यतै राम्रो रहेछ नि।
यतातिर
आहा,
साइडमा।
In 300 meters, enter the roundabout and take the making U-turn.
खै त रोक्नु भएन त नि।
Speed bump ahead in a minute.
ए, रोक्ने ठाउँै छैन है।
उता राउन्ड अबाउट छ।
In a minute, enter the roundabout and take the making U-turn.
यो चाहिँ अब फेरि चढ्ने
Speed bump
अहिले फर्किने बेला।
taking you to the new route. In 300 meters, enter the roundabout and take the second exit at the 11 o'clock position. Series of speed bumps ahead in a minute.
त्यो चाइनिज रेस्टुरेन्टमा खाना खाने है।
In a minute, enter the roundabout and take the second exit at the 11 o'clock position. Series of speed bumps ahead in a minute.
यताबाट नजा पो भनिरहेको छु।
कता उता छेउमा त?
In 600 meters, make a left turn. Series of speed bumps ahead in a minute.
यो त उही लिएर आएको छ सानोमा फेरिले।
Speed bump ahead in a minute.
ऊ चाहिँ दामी लाग्यो क्या। त्यसो भए खाना पछि खाने, अलिक त पर गएर खाना चाहिँ पछि खाने, अलिक पर गएर। यो आयो।
थिचेको छ त है। चेस होइन। चाइनिजमा गएको त्यो नाम भन न
सजानी होइन, यो के
के हो सजानी?
बुम्बा।
होइन।
물티슈나 뭐라고?
खानु।
दो बिच। हामी चाहिँ छेक्दो बिच जाँदैछौँ पारिपट्टि। छेक्दो बिच, त्यो पारिको टापु।
ए, बल्ल भयो। त्यही पनि हेर्नु न, आउनु नजिक आएको हेर्नु नि त, घाम त फेरि यति नजिक पो देखिन्छ त।
In 300 meters, take the right road.
छेक्दो बिच। यहाँ त अहिले त पानी भरिन्छ रहेछ क्या नि।
त्यही जेबुडुको जस्तो रहेछ कि।
हो, तर जेबुदोको त बाटो राम्रो छ, यो त पुरै कच्चो रहेछ नि त। झनै फर्किनुपर्छ फेरि, पारी नै रोकियो होला।
In a minute, take the right road.
किन हात्ती रहेछ जा भनेको हो?
के देखाएको होला?
डेन्जर रहेछ त बाटो।
पुरै उहाँ दुबईमा बालुवामा चला जस्तो है यहाँ बाटो पुरै एडभेन्चर चाहिँ। चाँडै फर्किनुपर्छ हामी।
बल्ल आयो पिच। सोक्दो रे सोक्दो।
In 300 meters, you'll reach your destination.